जीएनएलएफ केन्द्रीय समितिको सबै दार्जीलिङ, खरसाङ, कालिम्पोङ, मिरिक सबैतिरको सक्रिय कार्यकर्ताहरूलाई को एउटा संयुक्त एउटा सभा गरेर, जुन सभामा नारी मोर्चाका पनि सक्रिय पदाधिकारीहरू उपस्थित थिए अनि सँगसँगै हाम्रो युथ जीएनवाईएफका पनि सक्रिय नेतृत्वहरूलाई राखेर एउटा संयुक्त सभा गरिवरिकन विगत दिनमा डिजल्भ गरिएको जुन चाहिँ जीएनएलएफ सेन्ट्रल कमिटी थियो त्यसलाई रिकन्स्टिट्युट गरियो, पुनर्गठन गरियो। आजको सभाको सर्वसम्मतिले श्री मन घिसिङजीलाई फेरि पुनः सभापतिको रूपमा जीएनएलएफको केन्द्रीय समितिको सभापतिको रूपमा उहाँलाई सर्वसम्मतिले प्रस्ताव ग्रहण गरिवरिकन पदभार अझै अगाडि बढाइदिने निवेदन गर्यो, जुन कुरा उहाँले सहर्ष स्वीकार गर्नुभयो। त्यस्तै गरिकन अन्य पदाधिकारीहरू सँगसँगै 34 जनाको नयाँ जीएनएलएफ केन्द्रीय समितिको पुनर्गठन आजबाट भयो। यसमा ऋषि थापाजीलाई सेक्रेटरी जेनरलको रूपमा पुनः उहाँलाई निर्वाचित गरियो। अरू 3 जना सेक्रेटरी जेनरलहरू कालिम्पोङ, दार्जिलिङ र खरसाङको लागि चाहिँ अध्यक्षले त्यो त्यहाँको ब्रान्चहरूसित जोगाजोग गरेर उहाँहरूसित उहाँहरूको मतामत लिएर नियुक्त गर्ने कुरा राख्नुभयो, जसलाई चाहिँ आजको सभाले उहाँलाई नै 3 जना सेक्रेटरी जेनरलहरूको निर्वाचन नियुक्त गर्ने अधिकार दिएको छ। आजको सभामा 5 जनाको एउटा जीएनएलएफ पार्टीको कोष ह्यान्डल गर्ने कोषागार को अब उयो राख्ने र कसरी हुन्छ कोषको जोगाड गर्ने जिम्मा दिएर 5 जना सदस्यहरूलाई कोषागार समितिको पनि एउटा पदभार दिनुभएको छ, जसमा दार्जिलिङमा हाम्रो अनिल गुप्ताजी, खरसाङमा पारस गुरुङजी, हाम्रो उसबाट के अरे मिरिकबाट ऋषि थापाजी र त्यस्तै गरिकन अझै अरू 2 जना, एकजना अरुण राई, हाम्रो रङ्गुलबाट अरुण राईजीलाई र कालेबुङबाट पनि एकजना सदस्यलाई त्यसमा अन्तर्भुक्त गरिएको छ। अनि त्यो हाम्रो केन्द्रीय समितिको पुनर्गठन सम्बन्धमा त्यो सफलतापूर्वक पुनर्गठनको निर्वाचन समाप्त भएपछि जीएनएलएफ पार्टीको टेक र केन्द्रीय सरकारको काम कारबाहीको विषयमा विशद आलोचना पनि गरियो। विगत 5 वर्ष यसो जीएनएलएफ पार्टीको तर्फबाट केन्द्र सरकारलाई कतिपल्ट एकल रूपमा र कतिचोटि संयुक्त रूपमा अन्य घटक दलहरू लिएर भेटघाट भएको, बातचित भएको सम्पूर्ण विवरण पनि सभामा पुनः एकपल्ट राखियो। अनि अहिले जुन इन्टरलोक्युटर नियुक्त भएको छ, गरिएको छ, इन्टरलोक्युटर नियुक्तको नियुक्तिलाई पनि जीएनएलएफ पार्टीले हाम्रो मुद्दाको लागि चाहिँ एउटा सकारात्मक रूपमा ग्रहण गर्ने प्रस्ताव पनि आजको सभाले लियो। सँगसँगै इन्टरलोक्युटर नियुक्त गरेकोमा केन्द्रीय सरकारलाई एउटा धन्यवाद दिने प्रस्ताव पनि आज हामीले पास गरेर इन्टरलोक्युटर चाँडै दार्जीलिङ आओस् र हामी गोर्खा जातिको आशा आकांक्षालाई लिएर जीएनएलएफ लगायत पहाड तराईका सम्पूर्ण सङ्गठनहरू, सामाजिक सङ्गठनहरू र व्यक्ति विशेषले पनि भेटेर हाम्रो आशा आकांक्षाको र हाम्रो लामो सङ्घर्षको एउटा परिणतिको रूपमा आफ्नो आफ्नो माग र मागपत्र पेश गरोस् भन्ने पनि हामीले त्यस्तो पनि आजको सभामा चर्चा गर्यौँ। अनि दार्जिलिङको हाम्रो जुन चाहिँ एउटा जातीय आकांक्षा छ, जातीय एउटा आकांक्षा जसको लागि हाम्रो धेरैजना भाइहरूको विगतमा र वर्तमानमा पनि उनीहरूले आफ्नो प्राणको आहुति दिएका छन्, त्यसलाई हामीले हार्दिकतासित स्मरण गर्दै उहाँहरूको बलिदानको एउटा चाँडै कदर होस् भनिकन हामीले इन्टरलोक्युटर झट्टै आएर हाम्रो कुराहरू सुनेर केन्द्रलाई झट्टै रिपोर्ट पनि टक्राओस् र केन्द्रले त्यो सम्बन्धमा तुरुन्त कारबाही गरेर छिटोभन्दा छिटो दार्जिलिङमा एउटा राम्रो एउटा शासन प्रणाली हाम्रो हातमा, गोर्खाको हातमा आओस् र हाम्रो जनताको वर्षौँदेखिको सपना चियाबारीको पट्टा, जमिनको पट्टाको कुरादेखि लिएर सिन्कोना प्लान्टेसनको भग्न अवस्था र अहिले एकदमै नाजुक अवस्थामा पुगिसकेको अवस्था, दार्जिलिङको शैक्षिक संस्थानहरूको पतन र यो सबै कुराहरूको चाहिँ एउटा निदान तयारी होस् र हाम्रो युथहरू पलायन भएर बाहिर विदेशमा जानुपर्ने, कहाँ कहाँ जानुपर्ने घर परिवार छोडेर र गाउँ गाउँ अहिले अब युथहरूको अभावमा बुढाबुढी र केटाकेटी मात्रै रहनु परेको यो बाध्यताको अवस्था, यसबाट हाम्रो जातिले एउटा मुक्ति पाओस् भन्ने हामीले कामना राखेको कुरा केन्द्र सरकार सँगसँगै इन्टरलोक्युटरलाई पनि सबैले राखुन् र यसको झट्टै सुनवाई होस् र यो पहाडको गोर्खा जातिको सबैले एउटा उन्मुक्तिको श्वास लिनु पाओस् भन्ने हामीले अभिष्ट राखेको कुरा आजको सभामा सबै वक्ताहरूले उजागर गरे र निकट भविष्यमा दार्जिलिङमा जुन हाम्रो यो केन्द्रीय कार्यालय छ, यो कार्यालय पनि सुचारू रूपले सञ्चालन गर्नुको निम्ति विभिन्न पदाधिकारीहरूलाई एउटा रोस्टर बनाएर पालैसित यहाँ उपस्थित भएर यो केन्द्रीय पार्टी कार्यालयको सञ्चालनमा योगदान दिने एउटा त्यो राय पनि आजको सभाले पास गरेको छ। र अब समस्त पहाडवासीलाई जीएनएलएफ पार्टीको तर्फबाट क्रिसमस र नयाँ सालको शुभकामना पनि दिएर आउने 2026 ले एउटा पहाडमा सबैको आङमा घाम लागोस् भन्ने कामना पनि टक्राउँदै अध्यक्षलाई धन्यवाद दिएर आजको सभा समाप्त भएको छ।
सुन्नुहोस् न, तपाईँले इन्टरलोकेटरको जुन कुरा गर्नुभयो नि है, त्यो इन्टरलोकेटर दार्जिलिङमा आउने छनकहरू कहिलेसम्म देखिँदैछ त्यो विषयमा?
उहाँले अहिले हामीलाई हाम्रो जानकारीमा के आएको छ भने उहाँले स्टडी गर्नुहुँदैछ पहिले। अब हामीलाई लाग्छ फरवरीसम्ममा उहाँको दार्जिलिङ भ्रमण हुन्छ भन्ने हाम्रो एउटा अन्दाजा छ। किनभनेदेखि अब ठन्डा त सुरु भइहाल्यो, अब हामी यसै त भन्न त सक्दैनौँ होइन, उहाँको प्रोग्राम के हुन्छ कसो हुन्छ। तर डिसेम्बर र जनवरीमा चाहिँ उहाँ आउनु, उहाँलाई अब उहाँ आफैले सिड्युल गर्नुहुन्न होला भन्ने हामीलाई शङ्का छ, शङ्का।
अब जब यो इन्टरलोकेटर पहाडमा आयो नि, एउटा व्यवस्थामा मात्रै राख्यो नि, योपालि के लाग्छ तपाईँलाई?
ज्यू, मलाई यस्तो लाग्छ होइन, अब एभ्रिथिङ is open होइन, भने सबैले अब हामीले आशा गरेको चाहिँ अब बङ्गालबाट पूर्ण रूपमा उन्मुक्ति नै हामी सबैले आशा गरेको छौँ होइन। तर अब अल्टिमेटली अब हाम्रो ठाउँको जुन चाहिँ अहिलेको ग्राउन्ड रियालिटी छ, स्पेसली चिकन नेकलाई लिएर होइन, अब केन्द्र सरकारले राष्ट्रिय सुरक्षादेखि लिएर यो ठाउँको अब अवस्थादेखि लिएर हाम्रो आशा आकाङ्क्षा सबैलाई हुने गरिकन अब निर्णय गर्नुहुन्छ भन्ने हामी आशा राख्छौँ होइन। तर अब जहाँसम्म जीएनएलएफ पार्टीको सवाल छ, हामीले त अब 86देखि सुरु गरेको त बङ्गालबाट छुट्टिने आन्दोलन नै हो। शहीदहरूले अब एउटा उयो दिएको पनि, बलिदान दिएको पनि बङ्गालबाट छुट्टिनुको लागि नै हो। तर त्यति बेलाको त्यो अवस्था र अहिलेको अवस्थामा यहाँको जुन ग्राउन्ड रियालिटी छ अलिकति फेरबदल आएको हामी देख्छौँ होइन। अब रिपोर्टरहरूको आँखाबाट पनि यो लुकेको छैन, जनमानसको आँखाबाट पनि लुकेको छैन, पोलिटिकल पार्टीको आँखाबाट पनि लुकेको छैन कि बङ्गालबाट यहाँको डेमोग्राफी चेन्ज गर्ने जुन एउटा कोसिस भइराखेको छ, योसित चाहिँ हामीलाई डर लाग्छ। किनभने 86मा त्यो अवस्था थिएन। अब त्यो डेमोग्राफीलाई चाहिँ कसरी चाहिँ हामीले बजाइराख्ने, कसरी चाहिँ इन्ट्याक्ट राख्ने, यो हामी सबैले सोच्नुपर्ने कुरा हामी देख्छौँ। आज अब अरुणाचल प्रदेशले फुल फ्लेजेड स्टेट हुँदा हुँदै पनि अरुणाचल प्रदेशले सिक्स सिड्युल मागिराखेको छ। लद्दाख युनियन टेरिटोरी भएर पनि लद्दाखले सिक्स सिड्युल मागिराखेको छ। सोनाम वाङचुक त बिचरा जेल पनि गयो, हङ्गर स्ट्राइक गर्यो, किसिम सङ्घर्ष गरिरहेछ। किन भन्दाखेरि त्यही डेमोग्राफी बचाउनुको लागि नै हो। अनि हामीलाई लाग्छ हाम्रो यो पहाडको पनि अरुणाचल प्रदेश र लद्दाखकोसँग हाम्रो पनि अवस्था एकै खालको हो कि भन्ने हामीलाई लाग्छ। अनि हामी चाहन्छौँ सेन्ट्रल गभर्मेन्टले गोर्खाल्यान्ड दियो भनेदेखि हामी स्वागत गर्छौँ, युनियन टेरिटोरी दियो भने पनि हामी स्वागत नै गर्छौँ। तर हाम्रो सोच के छ भनेदेखिलाई स्टेट दियो भने पनि, गोर्खाल्यान्ड दियो भने पनि, युनियन टेरिटोरी दियो भने पनि सिक्स सिड्युलले त्यसलाई बाँधेको होस्। त्यसो हो भने चाहिँ हामी हाम्रो डेमोग्राफी पछाडि पछाडि आउने जेनेरेसनसम्मलाई हामी बचाउन सक्छौँ। आज सिक्किममा पनि एट्याक छ, हामी देखिरहेछौँ नि, सिक्किममा पनि एट्याक छ। तर सिक्किमलाई जुन त्यहाँको 371ले बचाएर राखिदिएको छ। अब स्टेट मात्रै राखिदियो गरिदियो भने चाहिँ सायद हामीलाई अप्ठ्यारो पर्छ होला आउने दिनमा।
त्यसले गर्दा वन्स फर अल हाम्रो चाहिँ एकैचोटि समाधान होस्। स्टेट दिन्छ भने welcome, ठिक छ, हामीले खोजेको त्यही हो, तर अब सिक्स सिड्युलले बाँधिदियोस्।
सुन्नुहोस् न सर, अब इन्टरलोकुटर नियुक्त हुने बित्तिकै बङ्गालको मुख्यमन्त्रीले पत्रचार गरेको दुईवटा कुरा, त्यसमा सङ्घीय ढाँचाको कुरा गरेको छ नि, के इन्टरलोकुटरले बङ्गालको मुख्यमन्त्रीलाई मनाउन सक्छ, जस्तै दार्जिलिङको संवैधानिक व्यवस्थाको कुरा लिएर?
अब यो कुरा चाहिँ हाम्रो कमन सेन्सले हामीलाई अब गाइड गर्नु पर्यो। स्टेट गभर्मेन्ट भन्दा चाहिँ सेन्ट्रल गभर्मेन्ट ठुलो हो। अब साँच्चै भन्नु हो भनेदेखि हो, ठिकै हो, सेन्ट्रल स्टेट रिलेसन्सको लागि, गुड गभर्नेन्सको लागि केन्द्र र राज्यमा माझमा एउटा परामर्श गरेर, सहमति गरेर डिसिसन लिनु राम्रो हो। तर यसको मतलब स्टेट गभर्मेन्टले केन्द्र सरकारलाई डिक्टेट गरोस् भन्ने चाहिँ होइन। केन्द्र सरकार आफैले पनि स्टेटको जुन मत छ त्यसलाई बाइपास गरेर पनि डिसिसन लिन सक्छ। विगतमा त्यो डिसिसनहरू लिएको छ। तर अब केन्द्र सरकारको नीति चाहिँ अहिले कस्तो छ भने जति सक्दो नबिगारौँ, एउटा जुन चाहिँ एउटा लुज, लिखित त केही पनि छैन, स्टेट गभर्मेन्टलाई परामर्श गर्नुपर्छ भन्ने लिखित त केही पनि छैन, कन्स्टिट्युसनमा केही पनि छैन। तर एउटा गुड गभर्नेन्सको लागि चाहिँ स्टेट गभर्मेन्टसित परामर्श गरेर, सरसल्लाह गरेर उनीहरूको सहमतिमा डिसिसन लिनु राम्रो हो भन्ने एउटा वर्किङ मोडल तयारी गरेको चाहिँ अटल बिहारी वाजपेयीले हो। जति बेला वाजपेयीले तिनवटा स्टेट बनाउनु भयो त्यति बेला उहाँले नीति के लिएको थियो भनेदेखिलाई जुन स्टेटले त्यो स्टेटलाई बाइफर्केट गरेर अर्को स्टेट बनाउने चिठी पठाउँछ, विधानसभामा पास गरेर त्यो चिठी पठाउँछ, त्यसलाई चाहिँ मान्ने, त्यसलाई चाहिँ मान्यता दिने, त्योदेखि बाहेक अरू चाहिँ मान्यता नदिने भनेर चाहिँ वाजपेयीले त्यति बेला 99 2000मा स्टेट बनाउँदा, 2001मा बनाउँदाखेरि त्यो नीति लिनुभयो। आजको बीजेपी सरकारले पनि वाजपेयीको त्यो मोडललाई अनुसरण गर्छ। तर यसको मतलब यो होइन कि स्टेट गभर्मेन्टको डिक्टेटलाई चाहिँ केन्द्र सरकारले मान्नुपर्छ र मान्छै मान्छ भन्ने चाहिँ होइन, किनभने रिटर्नमा त केही पनि होइन, केही पनि छैन, कन्स्टिट्युसनमा त्यस्तो के कुनै प्रोभिजन पनि छैन। त्यसले गर्दाखेरि अब केन्द्रले जुन चाहिँ हामीलाई अब एउटा इलेक्सन मेनिफेस्टोदेखि लिएर भेटघाटमा उनीहरूले जुन हामीलाई वचन दिएको छ, मलाई लाग्छ उनीहरूले त्यसको पालन अब गर्नुपर्छ। ढिलो भइसक्यो, पहिल्यै गरिसक्नुपर्ने हो, तर अब अरू ढिलो गर्दैन भन्ने हामीलाई त्यति चाहिँ अब हामीले आशा राखेको छौँ।
यो विधानसभा इलेक्सनमा तपाईँहरूको स्ट्यान्ड के रहनेछ?
विधानसभा अहिले टाढा छ। जीएनएलएफ चाहिँ बेसिकल्ली चौकीको लागि होइन, जीएनएलएफ बेसिकल्ली पैसाको लागि होइन, जीएनएलएफ पार्टी चाहिँ जातिको मुक्तिको लागि हो। आपा सुभाष घिसिङले जीएनएलएफ पार्टी फर्म गरेको एमएलए बनाउनु, एमपी बनाउनु, के बनाउनु, पैसा कमाउनु भनेर होइन। जातिलाई चाहिँ कसरी हुन्छ उद्धार गरौँ, मुक्ति गरौँ, एउटा जातिले एउटा न्याय पाओस् भन्नु खातिर उहाँले गरेको हो। आज हामी जीएनएल पार्टीमा जतिजना छौँ अक्षरशः हामीले त्यो उद्देश्यलाई आत्मसात गरेर हामी हिँड्दैछौँ अनि हिँड्छौँ पनि। त्यसले गर्दा एमएलए इलेक्सन त हाम्रो लागि त क्या, अब त्यति बेला आपाले भन्नुहुन्थ्यो त्यो घोरलले ढुङ्गा लडाएको जस्तो क्या, भिरमा घोरलहरू हुन्छ नि, बेला बेलामा त्यो घोरलले त्यो चर्दै जाँदा कता कता लुज ढुङ्गाहरू लडाउँछ। त्यो इलेक्सनहरू हाम्रो लागि त्यति मात्रै हो। हामी इलेक्सन फाइट गर्नुको लागि पार्टी बनाएको पनि होइन।
त्यसो भए भने सहयोग चाहिँ गरिदिन्छ।
अब हामी चाहिँ अब
क्यान्डिडेट उठाउँदैन, सहयोग खालि गर्छ।
होइन, त्यो डिसिसन हाम्रो भएको छैन। अब त्यो त हाम्रो रणनीति त त्यति बेला तयारी हुन्छ नि जति बेला इलेक्सन डिक्लेयर हुन्छ। अहिले त हामी एक कोरिएर अब त्यो इन्टरलोक्युटर नियुक्त गरेको छ, अब त्यसलाई लिएर इन्टरलोक्युटरलाई के भन्ने कति छिटो यो हुन सक्छ, जति सक्दो छिटो गराउने, त्यतै हामी त एकोहोरिएको छौँ नि अहिले त।
तर पनि तपाईँहरूले अब क्यान्डिडेट त दिइरहनु भएको छ नि, तपाईँहरूलाई म्याटर राख्दैन भन्ने जुन तपाईँहरूले कुरा गर्नुहुन्छ, तर पनि क्यान्डिडेट दिइरहनु भएको छ।
त्यही घोडाले ढुङ्गा लडाएको जस्तो,
त्यही त, घोडाले ढुङ्गा लड्छ, क्यान्डिडेट दिइरहनु भएको छ नि।
उता माथिबाट ढुङ्गा आएपछि पन्चिनु त पऱ्यो नि, नभए त टाउकोमा भेट्यो भने त ठहरै हुन्छ, त्यसले गर्दा पन्चिनु त पऱ्यो नि।
यो रेजिस्ट्रेसन विषय लिएर चाहिँ तपाईँहरूले केही छलफल भयो आज?
एउटा
भयो।
के?
रेजिस्ट्रेसन विषय लिएर एउटा त गभर्मेन्ट अफ इन्डियाको होम मिनिस्ट्रीले इलेक्सन कमिसनलाई हाम्रो कुरा, हाम्रो चिठी फरवर्ड गरेको छ with recommendation, number 1। Number 2, election कमिसनले जुन हाम्रो रिप्रेजेन्टेसनमा हियरिङ गर्नुपर्ने त्यो हियरिङ गरेको छैन, होइन? Hearing is due. Suppose त्यो हियरिङ पोजिटिभ भएन भनेदेखि माने course of judicial review is open, बुझ्नु भएन? किनभने केरला हाइकोर्टको अस्तिको जुन चाहिँ एउटा आयो, तपाईँहरूलाई चाल पाउनु भयो होला, त्यो केरला कङ्ग्रेसको ले जुन चाहिँ एपिल गरेको थियो केरलाको इलेक्सन कमिसन, केरला हाइकोर्टलाई, हाइकोर्टले जुन आधारमा चाहिँ केरला कङ्ग्रेसलाई चाहिँ डिलिस्ट गरेको थियो, त्यो आधार केरला हाइकोर्टले स्वीकार गरेन, त्यो आधारमा डिलिस्टिङ गर्नु सक्दैन। त्यसले गर्दा अहिले यिनीहरूको जुन चाहिँ रिजर्भ सिम्बल छ त्यसलाई लिएर इलेक्सन लड्ने अनुमति दिनुपर्छ भनेर जुन केरला हाइकोर्टले भनेको छ, त्यसले त हामीलाई पनि बाटो देखाइराखेको छ, त्यसले बाटो देखाइराखेको छ। अब यता हामी उयो पनि पर्खिरहेको छौँ, इलेक्सन कमिसनले त्यो विषयमा चाहिँ के हियरिङ गर्छ त्यसलाई हामी पर्खिरहेको छौँ। हियरिङ होस्, पोजिटिभ हियरिङ भयो it's well and good, negative भयो कोर्टको बाटो त हाम्रो खुल्ला छ।